यो सङ्खुवासभा जिल्लाको सिङरिङ भन्ने ठाउँ, जुन चैनपुर नगरपालिकाको 5 नम्बर वडा या 4 नम्बर वडादेखि म यहाँ पहाडहरू देखाउँदै गइरहेछु। यो हिमाली जिल्ला अन्तर्गत पर्छ। यो ठुलो ठुलो देखिने यो टप अफ the हिलबाट, हिलको सिरानीबाट उतापट्टि अलि पर चाइना बोर्डर हो भने यतापट्टिको चाहिँ माथिदेखि चाहिँ ताप्लेजुङ, पूर्वमा ताप्लेजुङ पर्छ। अनि यो बाटो मोटर बाटो माथि गुफा पोखरी भन्ने ठाउँमा गइन्छ। यो बाटो तल नुनढाकीदेखि टुरिस्ट एरिया नुनढाकी, सिंहदेवी माविको नुनढाकीदेखि माथि आइरहेछ। अहिले घामको प्रकाश वरिपरि चाहिँ यहाँ घामको प्रकाश लागिरहेछ। योदेखि उता ताप्लेजुङ पर्छ। अनि यता चाहिँ यो ठाउँ पश्चिमतिर चैनपुरबाट आउने बाटो, इटहरीबाट आउने बाटो हो यो। यहाँ चाहिँ यो यस ठाउँको प्राथमिक विद्यालय हो यो सिङरिङको। यहाँ यो सिङरिङको स्कुलमा आइपुगेका छौँ। यहाँ चाहिँ बालबालिकाका लागि खेल्ने सामग्रीहरू पनि रहेछन्। यो यहाँ यता गाउँ छ, सिङरिङको गाउँ। यहाँबाट चाहिँ घाम उदाइरहेछन्। यो श्री गणेश आधारभूत विद्यालय सिङरिङ चैनपुर नगरपालिका 1 सङ्खुवासभा रहेछ। मैले होइन 4 अथवा 3 भने त गल्ती रहेछ। स्थापना 2033 सालमा भएर रहेछ यो विद्यालय सङ्खुवासभाको टपमा। यहाँ चाहिँ विद्यार्थीहरूका लागि खेल्ने पर्याप्त सामग्रीहरू पनि छ। पर्याप्त खेल्ने सामग्रीहरू बाल विकासका लागि यो यस्तो विद्यालयमा विरलै देखिन्छ। तर यहाँ चाहिँ बाहिर खुल्ला क्षेत्रमा देखिएको छ। भित्र त देखिन्छ, तर भए पनि यति चाहिँ आकर्षक खासै देखिन्न। यहाँ चाहिँ आकर्षक रहेछ। विद्यालयको प्राङ्गण पनि टन्नै रहेछ। यता खेल खेल्ने चाहिँ क्षेत्र, खेल खेल्ने एरिया पनि भलिबल खेल्न मिल्ने ग्राउन्ड रहेछ। यहाँ म तल यसभन्दा मुनि मोटर बाटो र आरसिसी घरहरू पनि रहेछन्। हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यो Himlal Pandey @HimlalPandey2577 YouTube च्यानलबाट बेला बेलामा मैले भौगोलिक भूगोल, सङ्खुवासभाको भूगोलको बारेमा जानकारी दिनेछु र त्यहाँ रहेका विकास निर्माणका चाहिँ कामहरू पनि सकेसम्म देखाउने प्रयास गर्नेछु।
सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु।